परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वरको लागि एकपल्ट फेरि तालीले सम्मान गर्नुहोला, किनकि आज हामी खुसी छौँ, हामी आनन्द छौँ हैन। परमेश्वर पिताले यो खुसी यो आनन्द दिनुभएको छ त धन्यवाद दिने योग्यको पनि परमेश्वर पिताले बनाउनु भएको छ हैन। त यसमा नि फेरि पनि म धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। त अब फेरि गवाईको पालो छ हैन। गवाईको लागि जो कोही म्याम हजुर सर हजुर हैन दुईजना उठ्दिनु होला, किनकि परमेश्वरको गवाई, परमेश्वरले दिनुभएको गवाई हैन तयार गर्नुभएको छ। कुनै पनि लाज नमान्नु होला, मैले भन्न सक्छु या सक्दैन त्यो मन कमजोर नगर्नु होला, किनकि मैले भन्छु परमेश्वरले दिएको गवाई प्रकट गर्नुभएको छ त घोषणा दिने योग्यको यो स्थान पनि दिनुभएको छ भने एकदम जुरुक्क उठेर मनलाई तयार गरेर हैन परमेश्वरले तयार गर्नुभएको छ त एकदमै यो घोषणा गर्ने योग्यको पनि गरिसक्नु भएको छ, यो स्थान पनि परमेश्वरले दिनुभएको छ भन्दै परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा।
महान अनुकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। त्यसै गरी धन्यवाद र सम्मान गर्छु हामी सबैको अग्रज अगुवा होइन, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र होइन, विश्वभरिकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँहरूको होल फ्यामिलीलाई नै उच्च नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। त्यसै गरी टाढाको दूरीलाई नजिक गराएर, अझै नजिक नै गराएर शाखा खोलेर हामी सबैलाई उद्धार गर्नुहुने मेरै शाखाको अग्रज अगुवा हुनुहुन्छ बाटुलचौर शाखा होइन, मेरै शाखा तिनैजना म्याम हजुरहरू हुनुहुन्छ। किनभने इन्द्र म्याम हजुर, पार्वती म्याम हजुर र माया म्याम हजुर सबैजनालाई एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु म मसीह येशूका नाउँमा। त्यसै गरी ठाउँ ठाउँबाट आउनुहुने अग्रज अगुवाहरू, केन्द्रीय लिडरहरू र शाखा लिडरहरू सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने मेरो आफ्नै अग्रज इन्द्र म्याम हजुरलाई फेरि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म ल्याउनु हुने मेरो छ्यामा हजुर र सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता म मसीह येशूका नाउँमा। आज गवाई कहाँबाट सुरु गरेर कहाँ अन्त्य गर्ने होइन, ईश्वरले यति धेरै आशिषहरू दिनुभएको छ होइन। चिनेको थिएँ कोरोनाबाट मृत्युको हालतमा चिनेको थिएँ भने आज हरेक कामहरू होइन, व्यवहारहरूदेखि लिएर हरेक कामहरू उन्नति प्रगति गराउँदै जानुभएको थियो। दुष्ट शैतानले नाश गर्दै गएको थियो भने अहिले जब नाश भएकोलाई सिद्धिएकोलाई नि अहिले उच्च स्थान छ राख्ने आज ईश्वरले बनाउनु भएको छ। हरेक काम व्यवहारमा उच्च उच्च बनाउनु भएको थियो भने व्यवसाय डामाडोल बनाएको थियो भने आज व्यवसायलाई नयाँ गरेर देखाउनु भएको छ। जब मलाई नै नयाँ गरेर देखाउनु भयो ईश्वरले होइन, जब मृत्युको हालतमा मलाई म्याम हजुरको घरमा, हाम्रो शाखा पहिला थिएन होइन, म्याम हजुरको घरबाट सुरु भएको थियो। त्यो हालतमा मलाई मृत्युको हालतमा पुऱ्याएको थियो भने मलाई देखेर सम्पूर्ण चकित पर्नुहुन्थ्यो। त्यस्तो हालतबाट म उठेको होइन। जब म हस्पिटल गएको हुन्थेँ भने म मृत्युमा गइसकेको हुने थिएँ भने आज ईश्वरले मेरो सन्तान उठ भनेर यसरी आफ्नो महिमाको घोषणा गर्ने योग्य ईश्वरले बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूका नाउँमा होइन। त्यसै गरी जीवनै नयाँ गरेर देखाइदिनु भयो। जीवनमा धेरै रोगहरू थियो, त्यो रोगलाई त कहाँ लानुभयो कहाँ लाग्नुभयो, जीवनभरि खानुपर्छ भनेर होइन हस्पिटलले ट्याग लागेको थियो भने त्यो हस्पिटलको ट्यागलाई नै बन्द गरेर आज ईश्वरको हाई डोजको औषधि खाने योग्य नै ईश्वरले बनाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाउँमा। जबकि व्यवसायमा डामाडोल, व्यवहारमा डामाडोल हुँदाहुँदै अहिले ईश्वरले के गर्नुभयो भने त्यस्तै हालतमा नानु बाहिरको प्रोसेस दियो। अस्ट्रेलिया प्रोसेस हुँदाखेरि नानुलाई जम्मै होइन फेरि त्यहाँ पनि डुबाइदियो पैसा होइन। त्यस्तो डुबाउँदा डुबाउँदा नि ईश्वरको योजना हाम्रो म्याम हजुरले भइसक्यो, कहाँ छ योजना त्यहीँ हुन्छ भन्नुभयो होइन। त्यसै गरी नानुको क्यानाडाको राम्रो भइदियो होइन। ईश्वरले एक महिना अन्तरालमा क्यानाडा जाने योग्य बनाउनु भयो। जब नानु गयो मेरो जम्मै व्यवसाय जम्मै डामाडोल भएर गएको एक वर्षकोमा मेरो 80वटा बङ्गु नै मरिगएको थियो होइन। त्यतिखेर नि म उठे हालतमा आइनँ, परमेश्वरको वचनबाट चले, उठ मेरो सन्तान, तिमी उठ्नुपर्छ, जुनै हालत आए पनि तिमी उठ्नुपर्छ भन्ने यो सोच लिएर उठे होइन। म्याम हजुरले भन्नुहुन्छ नि एकताल सिद्धिन्छ त फेरि उम्रिन्छ भन्नुभएको होइन, त्योलाई सम्झेको थिएँ। आज ईश्वरले कामदारलाई निकालेर आफू बुढाबुढी नै काम गरेर अहिले 50-60वटा बुढाबुढीले भ्याउने योग्य र महिमा गर्ने योग्य नि ईश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूका नाममा। त्यसै गरी नानीलाई पनि धेरै हालत आएको थियो होइन। जब क्यानाडा प्रोसेस गरेर क्यानाडा पुगिसकेपछि धेरै हालत आएको थियो। जब नानु महिमामा दरिलो थियो, म उच्च सम्मान गर्छु क्यानाडा शाखाको सरस्वती म्याम हजुरलाई पनि, हरेक वचनमा उठाउनु भयो मेरो नानुलाई होइन। उहाँको सम्पूर्ण शाखाको म्याम हजुरहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जब नानु क्यानाडा गयो होइन, हरेक स्थितिबाट उठ्दै उठ्दै गयो। मैले यहाँबाट वचन गर्दै जान्थेँ होइन, वचनैबाट उठाउँदै गएँ। त्यसै हालतमा मेरो नानुको पासपोर्ट ड्यामेज गरिदियो दुष्ट शैतानले होइन। जब पासपोर्ट नै ड्यामेज गरेपछि अब नानुको अब यो अप्रिलमा पढाइ भ्याइन्छ होइन, नानुको नयाँ भिसा आउने योग्य अब ईश्वरले बनाइसक्नुभयो। त्यो पनि त्यो हालतमा पासपोर्ट बिग्रिएको थियो। नानु अलि पिर मान्यो, वचन खाएको जस्तो त हुँदैन होइन, तर उहाँ नि महिनामै एकचोटि मात्रै हो जुट्ने। तर मैले यहाँबाट उत्साहित गर्दै गएँ, मेरो म्याम हजुरले पनि उत्साहित गर्दै जानुभयो, अन्य भाषामा नि उत्साहित गर्दै गएँ। तब त त्यो पुरानो पासपोर्ट फोटो नभए पनि त्यहीबाट नयाँ मेडिकल र नानुको बायोमेट्रीहरू र नयाँ भिसाको प्रोसेस चाल्ने योग्य पनि परमात्मा परमेश्वरले गराउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब एक महिनाभित्र नयाँ पासपोर्ट आउने योग्य ईश्वरले बनाइसक्नु भएको छ। प्रोसेससम्मै चालेर नयाँ पासपोर्ट दिने योग्य नि परमात्माले गराइसक्नुभयो। धन्यवाद पिता मसीह येशूको नाउँमा। त्यसै गरी नानुको फेरि नानुलाई दुष्ट शैतानले यो मुखै देखाउन नहुने बनायो, किनभने यो अनुहारको दाँतहरू जम्मै हामीले फिल्ममा देख्थ्यौँ नि होइन, जब राक्षसहरूको ठुला ठुला दाँतहरू गिजा नै नभएर नानु आँ गर्न नमिल्ने, केही गर्न दाँतलाई चलाउनै नमिल्ने, खानै नमिल्ने बनायो होइन। त्यतिखेर नै नानु पिली पिली गरेर रोइराख्यो होइन। मैले उत्साहित गर्दै गएँ। मेरो म्याम हजुर इन्द्र म्याम हजुरले नआत्तिनु भनेर हामीलाई घन्टौँ रातैभरि पनि आमा छोरीलाई राखेर अन्य भाषा अनलाइनबाटै गरिदिनु भयो। त्यसको केही दिनपछि मम्मी जस्ताको त्यस्तै भयो भने मैले हस्पिटलको ढोका होइन ढकढकाउने, ईश्वरको ढोका ढकढकाउ भनेर सिकाएको थिएँ त आज ईश्वरले खडा गरेर देखाउनु भयो। ईश्वरलाई अनगिन्ती धन्यवाद छु मसीह येशूको नाउँमा। हरेक स्थितिबाट उठाउँदै जानुभयो आज ईश्वरले होइन, यति दरिलो बनाउनु भएको छ। ईश्वरको महिमा कहाँ छ भनेर हिँड्ने योग्य बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो शाखामा पनि धेरै धेरै होइन आशिषहरू वर्षाउनु भएको छ ईश्वरले। शाखा हामीलाई सानो लाग्थ्यो, अहिले ठुलो भएर भवन नअटाउने योग्य ईश्वरले बनाउनु भएको छ होइन। शनिबार त हामीलाई बस्ने कहाँ भनेर बनाउनु भएको छ ईश्वरले। धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। यस्तो क्यान्सर पीडितहरू होइन यति उत्साहित हुनुहुन्छ, अहिले त्यहाँ गएर त राम्रो भयो भन्नुहुन्छ होइन। बिग्रिएको घरबारलाई सपार्नु भएको छ, रोगीहरूलाई निरोगी बनाउनु भएको छ आज ईश्वरले होइन। यति निर्दोष मन भएर चलाउनुहुन्छ हाम्रो म्याम हजुर होइन। मलाई ठ्याक्कै हाम्रो सुशीला म्यामलाई र इन्द्र म्यामलाई देखेर नै निर्दोष मन जस्तो लाग्छ होइन। केही पनि केही गरौँ भने नै ईश्वर जान्नुहुन्छ, हामीले भनेर हुँदैन भनेर सिकाउनुहुन्छ होइन। ईश्वरको अनुसार चल्नुपर्छ भनेर सिकाउनुहुन्छ। त्यस्तै गरी जन पनि यहाँबाट न बाटुलचौर आउनलाई उहाँ के ने दमौलीबाट बाटुलचौर शाखा जुट्न आउनुहुन्छ क्या। ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कति भाग्य माने रहेछौँ। म्याम हजुरलाई देख्दा पनि म उत्साहित हुन्छु, हरेक समय उठाउनुहुन्छ, केही परे पनि उठ्नु केही पनि हुँदैन, यो त शैतानको चाल हो, तपाईँलाई उठाउने एक ईश्वर मात्र हुनुहुन्छ भनेर सिकाउनुहुन्छ। हरेक पल उत्साहितका गवाईहरू दिनुभएको छ आज ईश्वरले होइन। कुलतमा फसेकोलाई सुलतमा ल्याउनु भएको छ भने हरेक स्थितिमा ईश्वरले उठ मेरो सन्तान म छु भन्ने योग्य बनाउनु भएको छ। आज संसारको ढोका ढकढकाएकै भए आज माटोमा मिलिसक्थ्यो होला। आज जब ईश्वरको ढोका ढकढकाउँथ्यो हजारौँ ढोका खोल्दै खोल्दै जानुभएको छ ईश्वरले होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरले भन्नुभएको छ वचनमै होइन, उठ मेरो सन्तान तिम्रो लागि म छु, अरू संसारलाई केही नहेर, तिमी ममा भरोसा गर, म तिमीलाई भरोसा गर्नेछु भन्नेको वचन मलाई आज याद आउँछ होइन। जब संसारमा आफन्त इष्टमित्र कोही थिएन नि, त्यतिखेर ईश्वरको वचनलाई याद गर्दै गयौँ त आज ईश्वरले हरेक समय उच्च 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 बनाउँदै जानुभएको थियो होइन।
त्यो थियो नि हैन, आज बनाइसक्नुभयो। ईश्वरले यति प्रष्ट गरेर देखाइदिनु, आँखाको अगाडि गरेर काम देखाइदिनु भयो हैन। अहिले संसारले त्यागेका थिएन, त्यो त्यागेकालाई मेरो पासमा आउने योग्य ईश्वरले बनाउनु भएको छ। हरेक समय उत्साहित गर्ने योग्य बनाउनु भएको छ हैन। जब संसारमा हुँदाखेरि संसारिक चिजलाई पुज्दै गएका थियौँ त आफै नष्ट हुँदै गएका थियौँ भने आज ईश्वरलाई पुज्दै गएका छौँ भने ईश्वरले आशिषै आशिषको झोली भर्दै जानुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जबकि घर परिवारमा मसीह येशू भन्न नि गाह्रो हुन्थ्यो भने त्यति बेला अहिले खुल्लाम खुल्ला महिमा गरेर बस्ने योग्य पनि ईश्वरले बनाउनु भएको छ। हरेक समय फुर्सदको बेलामा अन्य भाषा गरिहाल्ने समय पनि ईश्वरले मिलाइदिनु भएको छ हैन। धन्यवाद पिता म मसीह येशूका नाउँमा। यिनै गवाई र वचनले हरेकको घर परिवारमा, अन्न अनाजमा, खेतीपाती, बिजनेस व्यापारमा हरेकलाई उन्नति प्रगति आशिष वर्षाइसक्नुभयो भन्दै सबै माझबाट म पनि ओझेल हुन चाहन्छु। हस्त।
प्रथम परमात्मा परमेश्वर पितालाई म गिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। इश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म जहाँ भए पनि एकदम सम्मान गर्न चाहन्छु र उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो काजीपुरी शाखाका भीम सर र मनमती म्याडम र स्वर्गीय बिन्दु म्याडमलाई पनि म एकदम सम्मान गर्न चाहन्छु। र जति पनि ठाउँ ठाउँदेखि आउनुहुने प्रमुख, उपप्रमुख र केन्द्रको लिडरज्यू सर हजुर, म्याम हजुर र क्यामेरा पर्सन सर हजुर र वाद्यवादनमा मिठो धुन दिनु हुने सर हजुर र ठाउँ ठाउँदेखि आउनुहुने लिडरज्यूहरूमा पनि म रूपा गुरुङको तर्फदेखि एकदम सम्मान गर्न चाहन्छु। ईश्वर पितालाई अनि गिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पितालाई मेरो गवाई भन्नलाई सबभन्दा ठुलो त परमेश्वर चिन्नलाई नै हो। यसमा पनि पितालाई करटौँ धन्यवाद। पहिला परमेश्वर चिन्न नसक्दाखेरि म एकदम दुःख कष्टमा थियो अनि अनेक किसिमको समस्या थियो म, किनकि शैतानले गर्दाखेरि मैले पाटे घर फाल्नु परेको थियो। पाटे घर फालेपछि झन् मलाई एकदम ठुलो समस्या आयो है। पाटे घर फालेपछि मलाई एक हप्तामै पुरा रगत जमेर निलै भएको थियो। म यहाँभन्दा काठमाडौँमा राम्रो हुन्छ भनेर म काठमाडौँमा गएर भोला रिजलसँग अपरेसन गरेको थियो। त्यो अपरेसन गरेदेखि झन् म एकदम हालतमा भयो है, के गर्न नि नसक्ने, हिँड्न नि नसक्ने अवस्थामा थियो। आफूले लाउने एक जोर लुगा धुन नि नसक्ने, एकदम बिस्तरैमै झन् त्यो पाटे घर फालेपछि म एकदम बिस्तरामै लडिराख्नु पर्थ्यो है। अब त्यस्तो भएपछि एकदम मन सानो हुने, अनि शैतानले मलाई के गरेको थियो भनेदेखि एकदम मन सानो बनाइदिने है। म अब बस्दैन, म मर्छ भनेर मलाई मन यस्तो बनाइदिएको थियो। अनि मैले यहाँ पोखरामा पनि कति हस्पिटलमा चेक गर्दाखेरि तिम्रो एकदम ठुलो अपरेसन गर्नुपर्छ भनेर भनेको थियो है। अनि हस्पिटल जाने थियो, अनि सबै चेक गर्ने थियो, सबै यति धेरै पैसा, सबै भिडियो एक्सरे सबै गरेर अनि म फर्केर आउने थियो। किनकि मैले अब म एकपालि अपरेसन गर्दाखेरि म यो हालतमा छ, अब अर्को पनि अपरेसन गर्यो भने म मर्छु, मेरो बच्चाहरू दुःख पाउँछ भन्ने मन मेरो त्यस्तो मन हुने थियो। अनि म गर्दैन भनेर फर्केर आउँथ्यो। अनि घरमा एउटा चुनीले एकदम बाँधेर रोएर बसिरहने अवस्थामा थियो मेरो, किनकि रगत जमेर एकदम एक हप्ताको अपरेसन गर्ने मान्छेलाई पुरा रगत जमेर पुरै पेट निलो भएर प्वाल गरेर रगत थुतेको थियो। अनि त्यहाँ चाहिँ 8 सेन्टिमिटरको डल्लो थियो मेरो। अनि त्यो एकदम दुख्ने थियो, के गर्न नि हुने थिएन। जुन दिन मैले परमेश्वरलाई विश्वास गरेर परमेश्वरमा रोमी 10:9 अङ्गीकार गरेको थियो, त्यो दिनदेखि त्यो समस्या पनि परमेश्वर पिताले मसीमा हटाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई करटाउँ धन्यवाद। त्यो मात्रै होइन, समस्या मेरो अनेक किसिमको समस्या थियो, आँखाको समस्या थियो, पुरा नङको पनि एकदम चस्को हान्ने, दुख्ने, अनि पुरै नङ निलो हुने थियो। मैले एकदम दबाई खानु पर्थ्यो है, दबाई खाए पनि निको नहुने त्यस्तो थियो। अनि एकदम रातभरि आइटन गरेर मलाई सुत्न नदिने, रातभरि आइटन गऱ्यो भने गरेको गरे गर्ने थियो। जुन दिन मैले परमेश्वरलाई चिने, परमेश्वरलाई आत्मैदेखि विश्वास गरेँ, त्यो आइटन गर्ने समस्या पनि मेरो जति पनि शिरदेखि पाउदेखि जति पनि समस्या थियो त परमेश्वर पिताले मसीह येशूमा हटाइसक्नुभयो भन्दै ईश्वर पितालाई करटौँ धन्यवाद गर्दछु मसीह येशूको नाममा।
हामी लिडर अगुवा भएर पनि हामीलाई समस्या नआउने होइन, एकदम समस्या आउनुहुन्छ। हाम्रो सरहरूले भन्नुहुन्छ नि, यहाँ जति पनि हाम्रो समस्या आउँछ त बिगर्नको लागि आउँदैन, निखर्नको लागि आउँछ भनेर भन्नुभएको छ है। मलाई पनि पोहोर जेठमा उहाँ दुलीगोरामा यो जेठको 3 गते मेरो कान्छी आमा बितेको थियो। म उहाँ दुलीगोरा गयो अनि मलाई एकदम घामको एलर्जी हुने थियो। अनि मेरो बारी पनि छ है, बारीमा अलिअलि काम गर्यो भने घामको एलर्जी निस्केर मेरो अनुहार पुरा रातै हुने थियो। अनि त्यो जेठको बेलामा दुलीगोरा जाँदाखेरि उहाँ सिटीको तिरमा रहेछ, च्यान्डारा पनि उहाँ गयो। अब गुरुङको संस्कारले अब कपाल फुकाल्ने, कालो टिका लगाउने गरेर म उहाँ गयो। उहाँबाट आउँदाखेरि मेरो अनुहार एकदम रातै भएको थियो। सबैले किन हो तिम्रो अनुहार यस्तो रातो भएको भनेर भनेको थियो है। मेरो कमजोरीले पनि होला, अब म त्यस्तो बेलामा प्रार्थनाहरू पनि राम्रोसँग गर्नु पाइनँ। अनि शुक्रबार उहाँ दुलीगोरा गयो, शनिबारमा फर्केर आयो 12 बजीमा अमरसिंह चोकमा आइपुगेको थियो। अनि म एकछिन भने पनि म महिमा गर्छु भनेर त्यहाँबाट म काजीपुरी गयो, काजीपुरीको महिमा म गएर आयो। अनि फेरि शनिबारको दिनमा त्यसरी आएपछि फेरि सोमबारको दिनमा मेरो फुपू बजे थियो गाउँमा, फुपू बजे बित्यो। अनि फेरि म फेरि मङ्गलबार फेरि गाउँमा गयो। गाउँमा गएर आएपछि त मेरो अनुहार त है पुरै निलै भएको, अनि निलै भएर एकदम हेर्नै नसक्ने है, निलै हुने। अनि निलोमाथि फेरि कस्तो टाटो पाटो त्यस्तो हुने है। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि अनि म हरियो खर्क गएँ। हरियो खर्क गएर मैले छालाको डाक्टरलाई देखाएर त्यो दबाई खाएपछि त झन् म त एकदम कमजोरी भयो है, एकदम कमजोरी भयो, हिँड्नै नसक्ने, यसो सिँढी एक दुई सिँढी पनि चढ्नै नसक्ने। अनि म त एकदम कमजोरी भयो। अनि म त झन् दुब्लाउँदै दुब्लाउँदै गयो है, 70 केजीबाट म त एकदम 63 केजीको मान्छे भयो म। अनि त्यस्तो कमजोरी हुने, अनि यो खुट्टा पनि टेक्नै नहुने, एकदम यत्रो दुखेर एकातिर अनुहार यस्तो भएछ, एकातिर त्यो खुट्टा दुखेर टेक्नै नहुने, यत्रो दुखेर यस्तो उहाँ पैतलासम्म दुख्ने, एकदम कमजोरी हुँदै कमजोरी हुँदै गयो। अनि 15 दिनको औषधि दिएको थियो, तर मैले एक हप्ता मात्र खायो। अनि मैले मेरो श्रीमानलाई भन्यो कि यो दबाई खायो भने म मर्छु, म खाँदैन भनेर त्यो दबाई छोडिदियो। त्यो दबाई छोडेपछि मलाई ठिक हुँदै आयो। अनि मेरो अनुहार है एकदम निलै भएको, निलै भएर एकदम हेर्दाखेरि पनि अब मान्छेको सबभन्दा त अगाडि त अनुहार नै जान्छ है। अनुहार त्यस्तो भएपछि एकदम चिन्ता लाग्ने। म आफै यसो ऐनामा हेऱ्यो भने मलाई देखेर मै एकदम रुन मन लाग्थ्यो है, एकदम कमजोरी भयो, मलाई एकदम रुन मन लाग्ने, म रुन्थेँ। अनि त्यो दबाईहरू पनि नखाइकन मैले परमेश्वरमै भरोसा गर्यो, विश्वास गर्यो। मलाई हाम्रो मान्छेहरू सबै संसारीको छ, संसारीकोहरूले मलाई हुने पनि भन्यो, नहुने पनि भन्यो। साँच्चै म हिँडेर नखापेर त्यस्तो भएको हो भनेर भने, कोहीले कोहीले नराम्रो काम गरेर हो पनि भन्यो। आफ्नो धर्म छोडेर अर्काको धर्म हिँडेपछि कहाँ गतिलो हुन्छ पनि भन्यो। तर कसै कसैले मलाई हेर्न जाऊ, फुक्न जाऊ पनि भनेर भनेको थिए। तर हामी त पहिल्यै नै हेराउने चराउने फुकेर त हामी त थाकेर परमेश्वरमा आएको हो। तर मैले परमेश्वरमा एकदम विश्वास गर्यो। विश्वास गरेर म हेराउने ठाउँमा पनि गइनँ, फुक्ने ठाउँमा पनि गइनँ। अनि मलाई सपनामा परमेश्वरले चङ्गाइदिनु भयो। सपनामा चङ्गाइदिँदाखेरि मलाई यसो परमेश्वरले टाउकोमा हात राखेर चङ्गाउँदाखेरि एकदम मेरो यो कानबाट एकदम तातो निस्केर गएको। जुन दिन मैले त्यो सपना देखेको थियो त्यो निलो हाट्दै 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 गयो। अहिले चाहिँ पहिलाको जस्तो त छैन, फेरि पनि परमेश्वर पिताले मेरो अनुहार पहिला कस्तो थियो त्यस्तै बनाउँछ भनेर मलाई एकदम आत्मैदेखि मैले विश्वास गरेको छु। परमेश्वर पितालाई म करटाउँ धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। अनि मेरो कान्छी छोरीको छोरा 1.5 वर्षको छोरा छ है, अस्ति श्रीपञ्चमीमा कान छेडिदिएको रहेछ। अनि कान्छी चाहिँ ब्याङ्कमा जागिर, म ट्रेनिङमा जान्छु मम्मी, म बाबुलाई म मैतमा ल्याइरहेको छु भनेर भने। अनि ल्याएको त त्यो कान त पाकेर है, त्यो सुनको मुन्द्रा लगाएको बिचरा, त्यो सुनको मुन्द्रा लगाउने ठाउँमा त पाकेर रातो भएर पानी पनि झरेर गनाएर एकदम मैले यसो लिँदाखेरि पनि मेरो बाबुको यस्तो अनुहार मेरो यहाँ पर्दाखेरि पनि मलाई न पोल्ने यस्तो भयो। मैले डाक्टरसँग चेक गरेर ल्याएको छु मम्मी, यहाँ दबाई छ, तातो पानीले सफा गरेर यो दबाई लगाइदिनु है मम्मी भनेर भन्यो। अनि मैले म किन लगाइदिने र म अब यो चङ्गाइदिन्छु भनेर म घर आउने बित्तिकै मैले प्रार्थना गरेर मेरो नातिको कानमा मैले परमेश्वरद्वारा हात राखेर चङ्गाएको त त्यही छिनमा है त्यो कालो त्यो ऊ भएको च्याङ्ग हटाएर त्यो रातो भएको पनि हटाएर गयो। करतौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। अनि त्यो मेरो बाबुको कान त त्यत्तिकै निको भयो। परमेश्वरमा यति ठुलो शक्ति छ, ईश्वरलाई करतौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पिताले पनि है वचनमा पनि भन्नुभएको छ नि, हे मेरा सन्तान, म तिमीहरूलाई निरन्तर डोराउने छु र घामको उहुम गर्मी परेको ठाउँमा पनि म तिमीहरूलाई शीतलता तुलाउने छु। तिमीहरूको हातलाई मैले बलियो पार्नेछु, तिमीहरू सधैँभरि पानीले भिजेको बगैँचा जस्तै हुनेछ मेरा सन्तान, कहिले नसुक्ने पानीका मूल जस्तै हुनेछ मेरो सन्तान भनेर परमेश्वर पिताले वचनमा यसरी सम्झाउनु भएको छ। अहिले जति पनि हामीले परमेश्वरलाई चिन्यो त आत्मैदेखि विश्वास गर्यो भने हामीलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। हामीले परमेश्वरलाई चिन्यो त सबैले त्यत्तिकै चिनेको होइन, दुःखले चिनेको होइन। परमेश्वर पितालाई म करटौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो र उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो भन्नुभएको छ वचनमा पनि। परमेश्वर पिताले आज हामीलाई बचाएर आफ्नो शक्तिशाली दाहिने बाहुलीमा सम्हालेर जुरुक्क राखेर उचालेर राख्नुभएको छ। यसमा पनि पितालाई करटौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पिताले दिनुभएको गवाई र परमेश्वर पिताको तिरसिल वचनले हजुरहरूलाई पनि एकदम गवाई भइसक्यो, भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै ईश्वर पितालाई म फेरि पनि अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र आजको कार्यक्रम चलाउने हुने म्यामलाई पनि फेरि म सम्मान गर्न चाहन्छु, ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्दै बिदा लिन चाहन्छु। ईश्वर पितालाई करटौँ धन्यवाद मसीह येशूको नाम।
तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्तिमान परमात्मा परमेश्वरलाई सम्पूर्णले ताली बजाएर सम्मान गर्नुहोला। त एकदमै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा साँच्चीकै परमेश्वर पिता महान हुनुहुन्छ, शक्तिशाली, दयालु, मायालु, कृपालु परमेश्वर हुनुहुन्छ। उहाँको दया माया कृपाले होइन आज म यो स्थानमा छु। म एकदमै खुसी छु पिता, यसको लागि नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी हामी सबैको अग्रज अगुवा, म त हमेसा विश्वकै अग्रज अगुवा भनेर सम्मान गर्न चाहन्छु। केन्द्रकै प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण परिवारलाई एकमुष्टमै उच्च सम्मान भन्दै परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस्, रहिरहोस्। यसै गरी लामो दूरीलाई छोटाउँदै आफ्नो बनी बनाऊ घर तोडफोड गरेर ईश्वरको महिमा भित्राउनु हुने काजी पोखरी शाखाका शाखा अगुवा भीम बाबा, मनमती आमा लगायत उहाँको सम्पूर्ण परिवारलाई पनि उच्च सम्मान भन्दै परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष। यसै गरी सम्पूर्ण शाखाका प्रमुखहरू, उपप्रमुखहरू, केन्द्रका लिडर म्याम सर हजुरहरू लगायत सम्पूर्ण शाखाका लिडर सर म्याम हजुरहरूलाई एकमुष्टमै उच्च सम्मान भन्दै परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष। यसै गरी म्युजिसियनमा रहनुहुने सम्पूर्ण सरहरूलाई पनि उच्च सम्मान अनि परमेश्वर पिताको भरिपूर्ण आशिष। यसै गरी क्यामराम्यानमा रहनुहुने सर हजुरहरूलाई पनि उच्च सम्मान भन्दै परमेश्वर पिताको भरिपूर्ण आशिष। त ईश्वरको इच्छा, ईश्वरको योजना, ईश्वरको इच्छा र योजना बिना केही पनि हुँदैन, हुन्छ त उहाँको इच्छा, उहाँको योजना। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। आज फेरि परमेश्वरले होइन मलाई यहाँ स्टेजमा खडा गरेर उहाँले दिनुभएको सत्य गवाई प्लस वचन उहाँ स्वयं मेरो मुख भएर बोल्दै हुनुहुन्छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यस समय परमेश्वरले मलाई काजी पोखरीको लिडरको रूपमा होइन स्वर्गको काम दिनुभएको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त हिजोको दिनमा एकदमै दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ। सरहरू हजुर कुलतमा पसेर कुलतमा भएर एकदमै बेइज्जतीको जिन्दगी बिताइरहेको थियो भने आज परमेश्वर पिताले त्यो शैतानले पस्केका हरेक खराबी कुरालाई येशू मसीहमा हटाएर एकदमै उहाँको उच्च स्थानमा राख्नुभएको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पहिला पनि मैले गवाई दिएको थिएँ होइन सर हजुर, र मेरो परिवारमा एकदमै समस्याको भुइँचालो आएको थियो भनेर, तर आज परमेश्वरले त्यो समस्याको भुइँचालोलाई येशू मसीहको नाममा पैतालाको धुलो बनाएर उहाँको योजनाको उच्च स्थानमा राख्नुभएको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त त्यो समयमा शैतानले टोलमा छिमेकमा एकदमै बेइज्जती गरेको थियो भने यस समयमा परमेश्वर पिताले पुरै संसारभरि होइन एकदमै छोराको माध्यमबाट उसको मामु हो, उसको ड्याडी हो भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त यसै गरी होइन छोरा, सानो छोरा अहिले सिङ्गिङ स्टार नेपालमा सेमी फाइनलमा पुगिसकेको छ। ईश्वरले त्यहाँसम्म पुर्याउनु भएको छ। टप 15बाट भोटिङ थियो होइन, टप 15मा सेलेक्ट हुँदा पनि परमेश्वरको यति ठुलो योजना के आउट भइसक्यो भन्नेलाई पनि एकदमै जजेसहरूलाई त्यहाँको ठुलो मान्छेलाई पावर दिएर टप 15मा राख्ने योग्यको परमेश्वरले बनाउनु भयो। त हरेक हप्ता परमेश्वरले स्पेसल बनाएर राख्नुभएको छ। हिजोको एपिसोडमा पनि एकदमै बटम 3मा परेको रहेछ। बटम 3मा पनि सबै दुई सब तिनजनै राम्रो होइन, तिनजनामा पनि अब छोरा फेरि बटम 2मा परेको रहेछ। र बटम 2मा परेको अनि बटम 2मा नि उसँग गाउने साथी चाहिँ एकदमै राम्रो गाउनुभएको कि मेरो छोराले भन्दा नि एकदमै राम्रो गाउनुभएको। तर परमेश्वरको योजना होइन, परमेश्वरको नजरमा त मेरो छोरा सबैभन्दा राम्रो थियो नि त। फेरि हिजो पनि सेभ गरेर सेमी फाइनलमा पुग्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यो सहयोग, यो साथ, सपोर्ट हजुरहरूको होइन, यसमा पनि हजुरहरू सबैलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त मेरो बाबु अस्ति ईश्वरको योजना हामीले सोचेको पनि थिएन, अस्ति शनिबार पनि केन्द्रमा आएर गवाई बनेर जाने योग्यको बनाउनु भयो। स्वर्गको राज्यमा भाइरल भएको छोरा होइन, संसारमा त हार भन्ने त कुरै छैन। परमेश्वरले यो हप्ता नि सेभ गरेर विनर हुने योग्य भो पनि परमेश्वरले बनाइसक्नुभयो भन्दै परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो समय हामी डिभोर्ससम्म पुगेको थियो, तर परमेश्वर पिताले शैतानसँग डिभोर्स गरेर आज हामी एकदमै भर्खर लभ परेको एकदमै केटाकेटी जस्तै परमेश्वरले बनाउनु भएको छ। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त परमेश्वर त्यसै गरी ठुलो छोरा होइन उन्नति हुँदै जाँदा, प्रगति हुँदै जाँदा, आशिषहरू होइन स्वर्गको भण्डारको आशिष बर्सिराख्दा को कमजोरी छ त्यसलाई त समातिहाल्छ होइन। ठुलो छोरा नि गेम खेल्थ्यो, गेम खेल्ने क्रममा चाहिँ उसको त्यो गेममा चाहिँ ऊ सबैको अगाडि चाहिँ एकदमै राम्रो हो अरे के, सबैले आयुष चाहिँ एकदमै राम्रो खेलाडी भनेर मनबाट घोषणा गरिसकेको, तर गेम खेल्दाखेरि अस्तिको पालि चोट लागेर होइन त्यो गेम चाहिँ त्यतिमै हाँप्नु परेको थियो होइन। ईश्वरको योजना धेरै लड्नु पर्दैन, लड्ने गेम एउटा कुरा मलाई मन पर्दैन होइन। मैले बाबुलाई पनि भनिरहेको छु, बाबु यो त परमेश्वरको योजनाको गेम होइन होइन, के गेम हो नाम पनि मोइथाई भन्छ, तर डाइरेक्ट मान्छेलाई हानाहान गर्ने गेम के, त्यो त ईश्वरको होइन। तर छोराले बुझेको छैन। तर परमेश्वरले एक दिन यो गेम खेल्नुभन्दा पनि यो कुरा सही छ भनेर त्यो बाटोमा नि परमेश्वरले डोराइसक्नुभयो। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरले होइन पाइलै पछि गवाइदिनु भएको छ। त आज परमेश्वरले जतिखेर समस्या आउँछ, जतिखेर हालत आउँछ होइन, त्यतिखेर मैले बिर्से पनि परमेश्वरले फेरि मनैबाट अगुवाई गर्नुहुन्छ होइन, तिमीलाई यो वचनको खाँचो छ भनेर। त सुरुमा मैले परमेश्वर चिनेर मैले सुरुमा मनमा रोप्न सकेको वचन चाहिँ यो थियो होइन, तिमीले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि स्वर्गको ढोका उगारिनेछ भन्ने वचन मैले अरू वचन मैले थाहा भएन के हो कसो होइन, तर यो वचनद्वारा जानी नजानी प्रार्थना गर्थ्यो। त त्यसरी नै परमेश्वरले यो वचन पाइलै पछि पुरा गर्नुभयो। त्यसको पछि फेरि अर्को बेला फेरि के वचन आयो भने, जुन योजना मैले तयार पारेको छु त्यो म जान्दछु होइन, जुन योजना मैले तयार पारेको छु त्यो म जान्दछु, तिमीहरू कसैले नि जान्दैनौ, म जान्दछु। तिमीहरूको नोक्सानीको लागि होइन, तिमीहरूको उन्नति प्रगति अनि तिम्रो आशा र विश्वास र भरोसाको लागि हो भनेको यो वचनले फेरि परमेश्वरले काम गर्नुभयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। त्यसपछि सानो छोरा सिङ्गिङ स्टारको यात्रामा यात्रा गर्दै गर्दा फेरि परमेश्वरले होइन, भोटिङको टाइममा हामी बुढाबुढीमा अलिकति खटपटको कुराहरू आयो होइन, शैतान त त्यही चाहन्छ, उसले भन्छ भोटिङ माग्न जाऊँ भन्छ, मैले भन्छु कोसँग माग्ने होइन, उसले भन्छ भोटिङ माग्न जाऊँ, मैले भन्छु कोसँग, कतिजनासँग माग्ने, तपाईँको कति सयजना होला, मेरो सयजना होला, कोसँग माग्ने, यो कुरामा हाम्रो अलिकति खटपट भयो। अनि मैले परमेश्वरसँग फेरि मनमा नै कुरा गरेँ होइन, मनमा नै कुरा गर्दाखेरि परमेश्वरले मलाई वचन दिनुभयो त्यस समयमा, मेरो सन्तान तिमी मनुष्यमा होइन, तिम्रो आशा विश्वास भरोसा गरेर मसँग माग, तिमीले मागेको भन्दा पनि बढ्ता दिन्छु भनेर यो वचनले फेरि परमेश्वरले कार्य गर्नुभयो। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसपछि फेरि अर्को वचन होइन, उन्नति हुँदै जाँदा प्रगति हुँदै जाँदा लडाउन खोज्छ, खुट्टा तान्न खोज्छ, त्यतिखेर फेरि तिमी नडराउ मेरो सन्तान, म तिमीसँगै छु, तिमी निरुत्साहित नहौ, म तिम्रो परमेश्वर हुँ, तिमीलाई हर समय सहायता गर्ने, मद्दत गर्ने, रक्षा सुरक्षा गर्ने र के कुराको आवश्यकता छ त्यो पुरा गर्ने म तिम्रो पिता, म तिम्रै साथमा छु भनेर यो वचन दिनुभयो। यो वचन नि पुरा गर्नुभयो। आज फेरि परमेश्वरले होइन यो वचन दिनुभएको छ, त मैले तिमीलाई चारै दिशा चारै किल्ला खुल्ला गरेर स्वर्गको प्रशस्तताको भण्डार उगारेर होइन साउनी झरी वर्षे झैँ आशिषको वर्षा गराइराखेको छु। तिमीले पाइसक्यो भन, तिमीले भइसक्यो भन, त कार्य पुरा भइसक्यो भनेर यो वचन आजको दिनमा होइन प्रार्थना गर्न बस्छु, अन्यभाषा गर्न बस्छु, यो वचन एकदमै मनमा नै याद भइरहेको हुन्छ कि त यो हो ईश्वरको योजना, यो हो ईश्वरको कार्य, यो हो ईश्वरको महिमा। त समस्या आउँदै समस्यालाई मुखबाट घोषणा गर्दै बस्नुको लागि परमेश्वरले चुन्नु भएको होइन। त यसमा पनि परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसरी परमेश्वरले होइन वचन हामीले सबै याद गर्नु पर्दैन होइन, शास्त्र पल्टाइ पल्टाइ पुरै घोक्नु पर्दैन। कुन वचनले कतिखेर परमेश्वरले काम गर्नुहुन्छ उहाँलाई नै थाहा हुन्छ। त यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हाम्रो अग्रज अगुवाहरू होइन वैदेशिक महिमाको यात्रा गरिराख्दा म पनि म्याम हजुर सर हजुरसँगै हिँडिरहेको त्यो खुसी हुन्छु कि, किनकि हाम्रो अग्रज अगुवाहरू एकदमै उत्साहित भएर होइन ठाउँ ठाउँमा गाउँ गाउँमा सहर भएन भनेर देश विदेश उहाँहरू गइराख्नु भएको छ। म त एकदमै मनैबाट गद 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 गदले खुसी हुन्छु कि अरूको खुसी आफ्नो खुसी, अरूको दुःख आफ्नो दुःख होइन। हिजोको दिनमा आफ्नो दुःख मात्रै मेरो दुःख होइन, आफ्नो खुसी मात्रै आफ्नो खुसी भन्थ्यो, तर सबैको दुःख आफ्नो दुःख, सबैको खुसी आफ्नो खुसी, यो मन, यो आत्मा, यो तरिका उपाय परमेश्वरले दिनुभएको छ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अस्ति हामी होइन शाखामा धेरै पाहुनाहरू आउनुभएको थियो, 3 दिनसम्म पाहुनाहरूको स्वागत सत्कार गरेर वचन गवाईद्वारा उत्साहित हुन पाउँदा यति खुसी के, यति खुसी, यति खुसी है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त एक दिन फेरि हामी काजीपोखरी शाखाको सह अगुवा देव मामासँग होइन भलाकुसारी गफगाफ भयो। त्यसपछि लास्टमा देव मामाले भन्नुभयो कि रोजी त्यतिखेर शैतानले डिभोर्स भन्ने उस योजना थियो, तर शैतानको योजनामा नपरेर तिमीले सहेर यो आज यो खुसी देख्दा, यो परिवार मिलेर ईश्वरको राज्य र धार्मिकताको खोजी गर्दै हिँडेको देख्दा तिमीहरू त कति खुसी छ खुसी छ त्यो थाहा छैन, हामी झन् खुसी छ भनेर त्यो शब्द देव मामाको मुख भएर सुन्दा अझै उत्साहित भए। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा त साँच्चीकै परमेश्वर पिता महान हुनुहुन्छ, साँच्चीकै परमेश्वर पिता शक्तिशाली हुनुहुन्छ, साँच्चीकै परमेश्वर पिता दयालु, मायालु, कृपालु र सबैको भलाइ गर्ने हुनुहुन्छ, होइन? त यसमा नि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त आज ईश्वरलाई धन्यवाद, परमेश्वर दयालु, महान, शक्तिशाली नभएको भए कोहीको होइन आफ्नो समस्या जसलाई पनि ठुलो लाग्छ होइन, तर आज गवाईहरू सुन्दै गर्दा मेरो समस्या त केही पनि नरहेछ, मेरो समस्या त केही पनि नरहेछ होइन। कस्तो कस्तो समस्या आउँदो रहेछ, भएको भोग्नु परेको रहेछ मान्छेहरूको जिन्दगीमा। पिता मेरो समस्या त केही पनि नरहेछ भनेर समस्यालाई केही पनि सोचेन, त्यो केही पनि नहुने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त म एउटा सूचना पनि जाहेर गर्न चाहेँ होइन, यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो छोरा अब सेमी फाइनलमा पुगिसक्यो होइन, त्यसपछि फाइनल, सेमी फाइनल पछि फाइनल छ। त हजुरहरू सबै शाखा प्रमुख उपप्रमुखहरू आउनुभएको छ, काजीपोखरी शाखा लगायत अरू अरू शाखाहरूले त खुत्रुके भोटको बक्स बनाएर कि एकदमै हामीलाई सहयोग गर्नुभएको छ। हजुरहरूको मनबाट आत्माबाट आयो भने हजुरहरूले नि 5 रुपियाँ होस् 10 रुपियाँ होस् होइन, आफ्नो नाति छोरा आफ्नो बाबु होइन आफ्नो आफन्त सोचेर त्यो भोट दिनुभयो भने पक्का परमेश्वरले स्वर्गमा ग्रहण गरेर जितेर आएर हाम्रो राज्यमा आदर सम्मान छुट्याउने योग्यको परमेश्वरले पक्का बनाउनुहुन्छ, बनाइसक्नुभयो भन्दै पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वर पिताले दिनुभएको सत्य सत्य गवाई, सत्य वचन, क्रियाशील वचनले हरेकको घरमा, हरेकको परिवारमा, हरेकको जीवनमा सुख शान्ति समृद्धि, यही धरतीमा स्वर्ग अनि स्वर्गको पनि अति उच्चको जीवन हरेकलाई परमेश्वर पिताले दिइसक्नुभयो भन्दै यस समय म यो डान्सबाट बिदा हुन्छु र आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको सदा सर्वदा परिपूर्ण आशिष भन्दै सम्पूर्णलाई नमस्ते। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
हाम्रो सर हजुरको आत्मामा भएर परमेश्वर स्वयं बोल्नुहुन्छ। एकदमै परमेश्वर पिता सर हजुरको मुखबाट बोल्नुहुन्छ त हामी सबैले टप टप टिपेर कुन शब्द आउँछ मेरो लागि आइसकेको छ भनेर त्यो मन गर्नुहोला, उत्साहित गर्नुहोला, कमजोर नगर्नुहोला। मनलाई यताउता है घरमा यस्तो काम बच्चा आयो नै परमेश्वरको वचनमा ध्यान आकर्षण गर्नुहोला होइन। यसमा नि मेरो परमात्मा परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, देशमै नभई आज हाम्रो यही स्वदेशमै नभई देश विदेशमा पनि भव्य र सभ्यको साथ महिमामा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि यहाँ उपस्थिति हुने अग्रज, अगुवाजन, लिडरजन सबै हामी सिकाउनेवाला हौँ होइन, त उहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज यस स्थानमा हामी सिक्नको लागि भन्दा पनि हामी सबैजना सिकाउनेवाला छौँ र हामी जडा गाड्नेवाला बोट छौँ र हामीले फल फलाउनको निम्ति यस स्थानमा उपस्थिति भएका छौँ। किनकि हामीलाई हिजोको दिनमा यस बिमारीलाई कसरी ठिक गर्ने, मलाई दुखिरहेको टाउकोलाई कसलाई चङ्गाउन लगाउने, कुन वचन खेलाउने, कुन शब्दले मेरो पेट दुखेको ठिक होला, मेरो मुटु दुखेको ठिक होला, मेरो टाउको दुखेको ठिक होला, कुन शब्दले कुन वचनले मेरो घर परिवार ठिक होला, व्यवहार बिजनेस ठिक होला भनेर सोच्थ्यौँ भने आज कुन चाहिँ शब्द मेरो मुखबाट निक्लेर र संसारको लागि होला भन्ने समय हो यति बेला भनेको होइन। हाम्रो मुखद्वारा निक्लेको शब्दले स्वयं ईश्वर बोल्नुहुन्छ र पनि जब हामीले त्यो माग्छौँ, त्यो खोजी गर्छौँ, त्यो चाहत गर्छौँ त परमेश्वर स्वयं हाम्रो मुखद्वारा बोल्नुहुन्छ, अङ्गीकार गराउनुहुन्छ र संसारको लागि ठिक हुन्छ। किनकि येशूको निम्ति जो परमेश्वरले दिनुभयो, आज तपाईँ हामी सबैलाई येशूको नाम दिई आफ्नै सन्तानको स्थानमा राखी कार्य गराइरहनु भएको छ भन्ने पक्का विश्वास गर्छौँ र खोजीमा लागेका छौँ। र आज त्यही नै दिन हो, हामी सबै लिडर अगुवाजन आज एकसाथ भएर हाम्रो सबैको लागि, हामी सबैको निम्ति कार्यको लागि हामीलाई अगाडि बढाउनुहोस् र हाम्रो लागि के तयारी छ त्यो हामीलाई दिनुहोस् भनेर माग्ने दिन र हामी परमेश्वरसँग डाइरेक्ट यो कनेक्ट हुने दिन होइन त। यसैको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु, किनकि जस्तो हिजोको दिनमा मलाई केही कमी कमजोरी पर्यो भने म परमेश्वरसँग डाइरेक्ट भन्न पाउने थिइनँ होइन, परमेश्वरसँग डाइरेक्ट यो राख्न पाउने थिइनँ, किनकि हामी पहिला अरू एजेन्टको पास जाने गर्थ्यौँ, पहिला अरू एजेन्टलाई खोज्ने गर्थ्यौँ, कोही त होला जो मलाई उहाँसम्म पुर्याउने भन्ने चाहत त थियो, मन पनि थियो, तर डाइरेक्ट कनेक्सन हुने ठाउँ कहीँ पनि थिएन, कसैले पनि देखाइदिनु भएको थिएन होइन। त आज त्यस्तै हामीसित पनि त्यस्तै आश्वासन लिएर आउने धेरै हुनुहुन्छ, जो कि मेरो सरले डाइरेक्ट मलाई पनि त्यो ठाउँ देखाइदिएदेखि, मेरो अगुवाले, मेरो म्यामले डाइरेक्ट मलाई पनि त्यो ठाउँ देखाइदिएदेखि म पनि यसरी नै उत्साहित हुने थिएँ, म पनि यसरी नै शक्तिशाली हुने थिएँ, मेरा शब्दहरू नै यसरी नै क्रियाशील हुने थिए भनेर धेरैको मनहरू तपाईँ हामीप्रति आश्वासन भएर बसिरहेको होला। यसकारण हामीले आज सिक्नै पर्ने, हामीले आज बोल्नै पर्ने, हामीले आज अङ्गीकार गर्नै पर्ने शब्दहरू डाइरेक्ट पितासँग, डाइरेक्ट हाम्रो जस्तो हामी सबैको होइन, हामी सबैले एउटै प्रार्थना, एउटै शब्द बोलेका हुन्छौँ, अङ्गीकार गरेका हुन्छौँ कि पिता जस्तो गरी तपाईँले आफ्नो पुत्रलाई जुन स्थानमा राखेर जुन शक्तिको साथ यस संसारमा पहिचान गराउनु भयो होइन, जुन शक्ति प्रकट गराउनु भयो उहाँमा, मलाई पनि त्यही शक्ति प्रकट गराउनुहोस् र मद्वारा पनि संसारलाई त्यो शक्ति प्रकट गराउनुहोस् भनेर जब हामी माग्छौँ तब मलाई मात्रै नै संसारलाई नै त्यो ज्योति बलेको दियो जस्तै उज्यालो बनाइदिन्छ र जगतका ज्योति तिमी हौ भनेको जस्तै आज तपाईँ हामीलाई डाँडामाथि राखेको त्यो उज्यालो लाइट जस्तै, बोलिराखेको लाइट जस्तै तपाईँ हामीलाई बोलाइराख्नु भएको छ र हामी अगाडि भएर कार्य गर्न उत्साहित छौँ होइन। त पिता चाहनुहुन्छ जस्तो गरी कसैले पनि मेरो लागि नगरोस्, कसैले पनि मेरो नभनोस्, कसैले पनि म हो नभनोस्, कसैले पनि मको अङ्गीकार आफ्नो होठद्वारा गर्दै नगरोस्, किनकि जसले म भन्छ ऊ त्यतिमै सीमित हुन्छ, जसले मेरो हो भन्छ ऊ त्यतिमै सीमित हुन्छ, जसले यो मन बनाउँछ कि अब मैले गरेको होइन। कतिपय आज हामी संसारमा हेर्छौँ, मेरो खुट्टाहरू भाँचिराखेको थियो, मेरो औँलाहरू चल्न सक्ने अवस्थामा थिएन, मेरा शरीरका नसाहरू उठेर हिँड्न सक्ने अवस्थामा थिएन, हाडहरू टुक्रा भइराखेको थियो र पनि मैले तेरो लागि गरेँ, मेरो मनस्थिति बिग्रिनु जेलसम्म मैले तेरो लागि गरेँ, आज तैँले मेरो लागि के गरिस् भन्ने मानसिकताहरू उब्जनी भइराखेको छ संसारमा, तपाईँ हामीमा त छैन। र हामी सुन्छौँ कि उसको लागि मैले यति गरेँ, उसको लागि मैले यति गरेँ, यो यस्तो थियो, यो त्यस्तो थियो, र परमेश्वरले त यो भन्नुभएको छैन। तर जसले परमेश्वरलाई चिन्नु भएको छैन उसले भन्दा कुनै आश्चर्यजनक पनि छैन, किनकि तपाईँ हामीले भन्यो भने त्यहाँ आश्चर्यजनक हुन्छ, किनकि तपाईँ हामीले एकमात्र सर्वशक्तिमान परमेश्वरका कार्य गरेका छौँ भन्ने प्रमाणित गर्छौँ भने एकमात्र सर्वशक्तिमान परमेश्वरका पुत्रले कहिले पनि म भनेर कहिले पनि भन्दैन होइन, मेरो भनेर कहिले पनि भन्दैन। उसले के भन्छ त, हामी सबैको हो र हाम्रो हो। जस्तो गरी हाम्रो पिता एक हुनुहुन्छ, त्यस्तै गरी हाम्रो सबै मन पनि एक छ, हामीले खाने शब्द पनि एक छ, हामीले सोच्ने विचारहरू पनि एक छ र हामीले गर्ने कार्यहरू पनि एक छ, किनकि त्यो मेरो कार्य त होइन, किनकि त्यो मैले गर्ने कार्य त होइन।
यदि मेरो लागि कुनै अप्ठ्यारो कार्य छ र मैले पितामा सौँप्छु भने, मेरो लागि कुनै सजिलो कार्य छ भने त्यो पनि मैले पितामा सौँप्छु र पिताले भन्नुहुन्छ यो पनि तिम्रो लागि सहज भइसक्यो, होइन? त यति आनन्दको जिम्मेवारी लगाउने ठाउँ छ, यति आनन्दले दिनेवाला हुनुहुन्छ भने भार किन बोक्ने, होइन? फेरि मेरो भनेर सबै कुरा उठाएर त्यो डोकोमा हालेर डोकोको भार बोकेर किन हिँड्ने? सुम्पिने ठाउँ छ। आज जस्तो गरी हिजोको दिनमा मेरो पो बिमारी थियो, होइन? म पो बिमारी थिएँ। हिजोको दिनमा यो पनि जानेको थिइनँ। हिजोको दिनमा मेरो बिमारी हो भनेर म खोजी हिँडेको थिएँ, तर त आज त बिमारी पनि त मेरो होइन, होइन? बिमारी पनि त मेरो होइन, किनकि सोच्ने ठाउँ छ, जिम्मेवारी दिने ठाउँ छ भने त्यो बिमारी मेरो होइन भने मैले पाइरहेको खुसी पनि के हो त? मेरो होइन, किनकि मेरो पिताले मलाई त्यो प्रकट गराइरहनु भएको छ। यदि मेरो बिमारी म जिम्मेवारी लगाउँछु मेरो पितामा कि मेरो बिमारी ठिक गरिदिनुहोस् पिता, यो बिमारी तपाईँले ठिक गर्नु सक्नुहुन्छ भन्ने जिम्मेवारी लगाउँछु भने, यदि खुसी भइराखेको छु भने यो खुसी पनि तपाईँको पिता भन्ने त्यो आत्मा आज तपाईँ हामी सबैलाई दिनुभएको छ। र कोही पनि हामीलाई आश्वासन लिएर हामी कहाँ आउनुहुन्छ भने हामीले सबभन्दा पहिला जस्तो गरी एउटा रुख हुन्छ नि, जो हरियालीले भरिराखेको रुख हुन्छ नि, उसले फलै नदिए तापनि उसले यस्तो आनन्दको शीतलता प्रकट गरिराखेको हुन्छ कि त्यसको फेदमुनि गएर 2 मिनट बस्दा पनि आनन्द फिल हुन्छ कि, होइन? त्यो शीतलो, होइन? जस्तो सुकेको रुखमुनि गएर बस्यो भने त जतिको त्यो सुकेको छ त्योभन्दा अरू हामी उजागर भइन्छ, होइन? तर हरियो भरियो रुखमुनि गएर बस्यौँ भने शीतलता प्रकट हुन्छ। त्यस्तै आज तपाईँ हामीले जडा गाड्न जरुरी छ, तपाईँ हामीले बोट हाँगाहरू दरिलो गर्न जरुरी छ। तपाईँ हामी मुनि ओत लाग्न आउने, छारी लाग्न आउनेले हामीद्वारा केही नपाए तापनि, हामीले बोल्नै नजाने तापनि, हामीले शब्दहरू प्रकट गर्नै नजाने तापनि, हाम्रा होठहरूबाट त्यो शब्द वचन निक्लिँदै ननिक्लिए तापनि हामीबाट त्यो शीतलता प्रकट होस्, त्यो शीतलताको आनन्द उहाँहरूले लिन पाउन्। त्यसको लागि हामीले के गर्न पर्यो त? सबैभन्दा पहिलो परिवर्तन हामीमा हुन पर्यो, सबैभन्दा पहिलो परिवर्तन हामी हुन पर्यो। र हाम्रो परिवर्तनले नै, हाम्रो स्वभावले नै उहाँलाई पहिलो आनन्द मिलिसकेको हुन्छ। नै यो व्यक्तिसँग त म केही खोज्न गएको थिएँ भने केही न केही त मैले पाएँ। मेरो अगुवा, मेरो स्थानमा जुन अगुवा मैले देखिराखेको छु उहाँद्वारा मैले यो शीतलता प्रकट गर्न पाएँ र उहाँले यो शीतलता प्रकट गरिरहनु भएको छ। उहाँ बोल्न जान्नुहुन्न, उहाँ भन्न जान्नुहुन्न, उहाँ परमेश्वरको नाम मात्रै लिनुहुन्छ। त्यो नाम मात्रै लिँदा पनि उहाँद्वारा पाएको यो आनन्द र शीतलताले मेरो जीवनमा पनि शीतलता प्रकट भइसक्यो भन्ने मात्र सोच आयो भने पनि, तपाईँ हामीलाई देखेर त्यति मात्रै सोच आयो भने पनि परमेश्वरको कार्य भइराखेछ। अब हामीले यताउता दिमाग लगाउनै पर्दैन। कहिलेकाहीँ हुन्छ नि कि कोही हामीसँग भेट्न आउनुभयो अनि कसैले भन्नुभयो कि त्यो म्याडमसित भेट्न गएको त परमेश्वरको काम कम अनि संसारको कुरा धेरै गरेर दिमाग ह्याङ भयो, अब त्यो म्याडमसित जानै नपाए हुन्थ्यो जस्तो वातावरण हामी आफै सिर्जना गरिदिन्छौँ, हामी आफै गराइदिन्छौँ। कोही पनि जन आउनुभयो, उहाँलाई परमेश्वरमा भन्दै आफ्नो पर्सनल जस्तो धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए भन्ने छ नि, त्यस्तै जब तपाईँ हामी सबै एउटा लिडर अगुवा भइसकेपछि यदि कोही आश्वासन लिएर यहाँ गए त म ठिक हुन्छु, यो सर म्याडमले चङ्गाइदिए त म परिवर्तन हुन्छु भनेर आउनुहुन्छ भने सबभन्दा पहिला हाम्रो कार्य भनेको परमेश्वरमा जुटाइदिने, परमेश्वरको नाम लिइदिने र परमेश्वरमा ध्यान आकर्षित गराइदिने। त्यति गराइदिनुहोस्, उहाँमा परिवर्तन भइहाल्यो। तपाईँले आफ्ना त्यो सबै कुरा उहाँमा राख्नै पर्दैन। मैले यस्तो गरेर आएको, मैले उस्तो गरेर आएको, म यस्तो म उस्तो भन्नै पर्दैन। तपाईँको दुई शब्दले उहाँले तपाईँलाई चिनिसक्नुहुन्छ। मात्र के त परमेश्वर एक हुनुहुन्छ और जीवित हुनुहुन्छ र सबै गर्ने धर्नेवाला उहाँ हुनुहुन्छ भनिदिनुहोस्। यति भनेपछि तपाईँको मुखद्वारा निक्लेको यति शब्दले उहाँमा परिवर्तन भइहाल्यो।
र उहाँले भोलि भन्नुहुन्छ कि म त्यहाँ म्याडमकोमा गएको थिएँ, उहाँले केही बोल्नै जान्नु भएन, तर मलाई मार्ग यस्तो सही देखाइदिनु भयो कि आज मेरो जीवनमा परिवर्तन छ, होइन? आज म 100% परिवर्तन भएको छु। कसरी भन्दा तपाईँले सही मार्ग देखाइदिनु भयो, उहाँले सही कुरालाई लिनुभयो, सही ईश्वरलाई चिन्नुभयो र यो विश्वास गर्नुभयो कि मसित पनि ईश्वर हुनुहुन्छ अनि म मेरो जीवनमा पनि कार्य गर्ने होला एक सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नुको साथै उहाँको बिमारी पनि हट्यो, उहाँको सोच पनि हरायो, उहाँको विचार पनि हरायो, सम्पूर्ण ईश्वरीय प्रेमद्वारा चल्ने प्रेरणा पाउनुभयो र सिकाउनेवाला पहिलो व्यक्ति को भन्दा तपाईँहरू सबैजना। यसकारण कतिपय जनहरू आउनुहुन्छ, त्यहाँ म्यामकोमा गएको थियौँ, त्यहाँ सरकोमा गएको थियौँ परिवर्तनको निम्ति, तर उहाँले यस्तो सुनाउनु भयो, उहाँले उस्तो सुनाउनु भयो, उहाँले आफ्नै राम कथा भन्न थाल्नुभयो। अनि मेरो बिमारीको कारण म त्यहाँ गएको थिएँ, तर यस्तो लाग्यो कि बिमारी त झन् अरू थपियो, झन् टेन्सनहरू थपियो, अब म्यामको थोरै भएको त्यो टेन्सन पनि म माथि थपियो, झन् 50 किलोको भोज थियो 100 किलो बनाइदिनु भयो, अब कहाँ गएर यसलाई बिसाउने भन्नुहुन्छ होइन। त्यो भनेको हाम्रो असफलता हो, त्यो भनेको ईश्वरप्रतिको प्रेमै नभएको हो, त्यो भनेको ईश्वरको वचन खाँदै नखाएको हो, त्यो भनेको ईश्वरको वचन प्र्याक्टिकल हुँदै नभएको हो। यदि प्रकाश सर सुशीला म्याडमले आजभन्दा 15 वर्ष पहिला यो कहानी सुनाइदिनु भएको भए आज यो माहौल हुन्थेन, हामी सबै अग्रज हुन पाइन्थेन, हामी सबै लिडर हुन पाइन्थेन, हामी ठाउँ ठाउँको अगुवा हुन पाइन्थेन होइन। हामीले त्यति बेला यो शिक्षा सिक्न नपाइएको भए आज ईश्वर कोही अरू रूपमा चिनिन्थ्यो होला, ईश्वर कोही अरू रूपमा तपाईँ हाम्रो जीवनमा प्रकट हुनुहुन्थ्यो होला। तर त्यति बेला नै सर म्याडमले के गरिदिनु भयो त, म होइन है, मलाई पनि गराउनेवाला एक हुनुहुन्छ जसले तपाईँ हामी सम्पूर्णलाई गर्न सक्नुहुन्छ भनेर भनिदिनु भयो। र आज हामी ह्यापको साथ भन्न सक्छौँ कि एक जीवित परमेश्वर हुनुहुन्छ जसले तपाईँ हामी सबैको जीवन क्रिएसन गर्नुभयो र संसारमा पठाउनु भयो र उहाँको स्वयं आफ्नै बस्ने मन्दिर बनाउनु भयो र स्वयं उहाँ आफै बसेर कार्य गर्नेवाला हुनुहुन्छ भनेर भनिदिनु भयो। र आज जस्तो भन्नुभयो त्यस्तै पाइयो। हामीले सोच्दै नसकेको कुराहरू पहिल्यै भइसकेको हुन्छ, हामीले देख्दै नदेखेका कुराहरू हाम्रो अगाडि प्रकट भइसकेको हुन्छ। आज संसारमा यति ठुला ठुला घटनाको कुराहरू एकप्रति अर्कोप्रति तछाड मछाड भइरहेको छ, अज्ञानताको कारणले, अशिक्षितको कारणले होइन। तर तपाईँ हामीलाई, तपाईँ हामीकै बिचमा कतिपय कहाँ कहाँदेखि आजै मात्रै उपस्थिति छौँ भने पनि हामीमा त्यो प्रेम प्रकट छ, ईश्वरीय प्रेम, ईश्वरीय आत्मा प्रकट छ। त आजै हामीमा त्यो प्रेम पलाइहाल्छ होइन, आजै त्यो प्रेम उत्पन्न भइहाल्छ, किनकि परमेश्वरमा यो पहिल्यै नै मौजुद छ। हामीले कोही अहिले भर्खर भन्यौँ, भर्खर स्टार्टिङ भयो नै, परमेश्वरमा यो पहिल्यै नै मौजुद थियो, राखिएको थियो कि मेरो सन्तानको निम्ति मैले यो योजना पहिला नै गरिसकेको छु भनेको जस्तै जब हामी परमेश्वरलाई चिनिन्छ त तपाईँ हाम्रो आत्मा पनि कोमलो हुन्छ र हरेकको निम्ति यो बोल्ने मन आउँछ कि तिम्रो लागि म त एउटा माध्यम हो, म त एउटा सन्तान हो, तर असल गर्नेवाला असल त परमेश्वर एक हुनुहुन्छ। जब यो हामी अङ्गीकार गर्छौँ तब वचनमा पनि लेखिएको छ कि यदि उहाँको आदेश पालना गर्यौँ भने हामी निश्चित हुन्छौँ कि हामीले परमेश्वरलाई चिन्यौँ। यदि के भन्नुभएको छ भने यदि उहाँको पालना गर्यौँ भने होइन, उहाँको शब्दलाई प्र्याक्टिकल गर्यौँ भने, उहाँले दिएको त्यो वचनलाई कायम राख्यौँ भने, पालना गर्यौँ भने, त्यही हिसाबले कार्य गर्यौँ भने, त्यही हिसाबले सोच्यौँ भने, त्यही हिसाबले हिँड्यौँ भने, त्यही हिसाबले बस्यौँ भने, त्यही हिसाबले उठ्यौँ भने निश्चित नै यो हुन्छ कि हामीले परमेश्वरलाई चिनेका छौँ, चिन्दछौँ, जान्दछौँ र परमेश्वरले पनि मलाई जान्दा हुनुहुन्छ भन्ने पक्का भइन्छ होइन। भन्न सक्छ म परमेश्वरलाई चिन्छु तर यदि त्यस व्यक्तिले परमेश्वरका आदेशको पालना गर्दैन भने त्यो मानिस झुटो हो र उसकोमा सत्य हुँदै हुँदैन। यदि कोही व्यक्तिले यो भन्छ कि म परमेश्वरलाई चिन्छु, होइन, कोही व्यक्तिले यो भन्छ कि म परमेश्वरको नजिक छु, म परमेश्वरमा छु, परमेश्वर ममा हुनुहुन्छ र परमेश्वरले मलाई चलाइरहनु भएको छ, ल मद्वारा ठुलो काम हुन्छ, मैले ठुला ठुला कामहरू चिन्ह चमत्कारहरू गर्न सक्छु भन्छ, तर आदेशको पालना गर्दैन भने त्यो व्यक्ति झन् झुटो हुन्छ। त्यो व्यक्तिले अङ्गीकार नै झुटो गरेको हुन्छ। किनभने जस्तो एकजना परमेश्वरको सन्तान, अगुवा, लिडर, होइन, कोही पनि अर्थात् जन कोही पनि यो भन्छ कि म परमेश्वरलाई चिन्छु, म परमेश्वरलाई जान्दछु भन्छ, र उसले जब व्यवहारमा भन्छ कि म तिम्रो लागि गर्छु, तिम्रो लागि त मैले गरेको हो, तिम्रो लागि प्रार्थना मैले गर्छु, तिम्रो लागि वचन मैले भन्छु, तिमीलाई त मैले चङ्गाउँछु, तिमीलाई त मैले नचङ्गाई ठिक हुँदैन, तिमीलाई चङ्गाउनेवाला त म हो, फेरि तिमी अन्त के खोज्छौ? जसले यो भन्छ यो सबभन्दा पहिलो झुटो त्यो व्यक्ति हुनेछ जसले भन्दछ कि म परमेश्वरलाई चिन्दछु र परमेश्वरको आज्ञा पालना नै गर्दैन भने ऊ कहाँबाट परमेश्वरसित हुन सक्छ, होइन? उसले भन्छ कि म सबै कुरा गर्नेवाला हो, तिम्रो लागि मैले वचन बोलेँ, तर रिटर्नमा तिमीले मलाई के दियौ भन्छ भने ऊ पहिलो झुटो ठहरिन्छ। किनकि परमेश्वरले त के भन्नुभएको छ भने सम्पूर्ण जगतको चिजमाथि तिमीले हक अधिकार गर, होइन, तर आज्ञा पालना त गर्नुपर्छ। आज्ञा के छ भन्दा यसलाई कसरी पालना गर्ने त भन्दा जसले आफ्ना सोच विचारलाई परमेश्वरमा जम्मा गराउँछ, राख्छ, जसले आफ्ना सोच विचार परमेश्वरको प्रेमदायकद्वारा अगाडि बढाउँछ, उसले यो कहिल्यै भन्दैन, उसले यो कहिल्यै राख्दैन, उसले कहिल्यै यो सोच्दैन कि म छु। उसले त्यति बेला पनि भन्छ कि परमेश्वर मसित हुनुहुन्छ, मैले गरेको चङ्गाई मैले त केवल हात राखेको हो, कार्य गर्नेवाला त एक ईश्वर हुनुहुन्छ जसले कार्य गरेर देखाउनु भयो र तिम्रा शरीरका, तिम्रा विचार, तिम्रा सोच, तिम्रा हरेक कुराका बिमारी छुटकारा भइसक्यो र गराउनेवाला एक मात्र परमेश्वर हुनुहुन्छ जसलाई म चिन्दछु र तिमीले पनि आजैबाट उसलाई चिनिहाल। यदि कसैको नाम पुकार्न छ भने परमेश्वरको नाम पुकारिहाल। यदि तिमीले आफूलाई कुन ठुलो स्थानमा राख्नु छ भने येशूको स्थानमा राखिहाल, किनकि येशूलाई परमेश्वरले स्वयं आफ्नो पुत्र शब्दद्वारा सिर्जना गर्नुभयो र तपाईँ हामी सबैको निम्ति के गर्नुभयो त हाम्रो पाप धुलाउनको निम्ति उहाँले उठाउनुभयो र त्यस्तै त्यही स्थानमा तपाईँ हामी सबैलाई दिनुभएको छ भने अब तपाईँ हामी सबैले आफ्नो मुखद्वारा अङ्गीकार गर्दा फेरि के अङ्गीकार गर्छौँ त? म, होइन, म हो, होइन नै हामी भन्छौँ हामी हौँ। हरेकले हामी भन्छौँ हामी हौँ र मेरो होइन हाम्रो हो। किनकि मेरो पिता एक्लो हुनुहुन्थ्यो भने हामी सबैलाई त्यो अधिकार दिनुहुन्थेन, मलाई मात्रै दिनुहुन्थ्यो। यदि मेरो पिता मेरो आफ्नो प्राइभेट हुनुहुन्थ्यो भने तपाईँहरू सबैलाई आज यो जीवन दिनुहुन्थेन, आज सबैको लागि यो जीवनको योजना गर्नुहुन्थेन, सबैको लागि यो खुसीको योजना गर्नुहुन्थेन। आज संसारभरिको सबैलाई खोजी खोजी एक छत्र छायामुनि यस योजनामा राख्नु भएको छ र सोच विचारलाई पनि परिवर्तन गरी आज मेरो होइन हामी सबैको हो भन्ने बनाउनु भएको छ भने हामी सबैको पिता एकमात्र हुनुहुन्छ र जीवित हुनुहुन्छ र हामी सबैको लागि जीवित कार्यहरू गरिरहनु भएको छ। हामी सबैको लागि खसेका मन, गिरेका मन, लडेका शरीरहरूलाई पनि उठाउने योजना उहाँले बनाइरहनु भएको छ। बस के छ भने जसले भन्दछ कि मैले मेरो पितालाई चिन्दछु त उसले आफ्नो पिताको सोच विचारलाई अगाडि राख्दछ र काम भएको उसले त आफ्नो अगाडि पाउँछ, उसले सोच्नै पर्दैन अब होला कि नहोला, होइन? त त्यस्तो महान पिता हुनुहुन्छ हाम्रो, जसले आज मात्रै नै अहिले भन्नुभयो, अहिले मात्र नै प्राचीन कालदेखि नै हाम्रो लागि हरेक कुराको योजना बुन्दै आइरहनु भएको थियो, हैन। जस्तो यो शास्त्रमा लेखिएको जस्तै यो हामीले त आज देखियो, आज सुनियो, हैन। शास्त्र त लाखौँ साल पहिला नै बनिसकेको थियो। त्यति बेला कसले सोच विचार दिए होला? यदि हाम्रो काम हामीले गर्दा मेरो हुन्थ्यो भने परमेश्वरलाई यो लेख्ने पहिलाको अगमवक्ताहरूलाई कसले हालिदियो होला, हैन? त्यति बेला त बल्कि कपी पेनहरूको उब्जनी पनि भएकै थिएन, र पनि यति क्रियाशील आज जुन वचनले काम गरिराखेका छन् ती वचन त त्यति बेला लेखिसकेको थियो भने हामीले आफ्नो सोच विचार लगाएर केही फाइदा रहेछ त नै। यसकारण जसले यो भन्छ म ईश्वरलाई चिन्छु, पिताको नजिक छु र पिता ममा हुनुहुन्छ भन्ने अङ्गीकार गर्छ भने उसले व्यवहार पनि त्यही गर्दछ, उसले काम पनि त्यही गर्दछ, जस्तो उहाँले दिएको आज्ञा छ त्यस्तै पालना गर्दछ र ऊ अगाडि बढ्दछ, हैन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। तर एक व्यक्तिले परमेश्वरको शिक्षा पालना गर्छ तब त्यस व्यक्तिमा परमेश्वरको प्रेमको लक्ष्य रहेको हुन्छ, हैन। यसरी नै हामी जान्न सक्छौँ कि हामी परमेश्वरको अनुसरण गरिरहेका छौँ, हैन। कति साफ सुथरा लेखिएको छ वचन, हैन, बुझ्नलाई एकदम सहज, हैन। लेखिए प्रेमको लक्ष्य रहेको हुन्छ। के भन्नुभएको छ त? त्यस व्यक्तिमा परमेश्वरको प्रेमको लक्ष्य रहेको देखिन्छ, लक्ष्य रहेको पाइन्छ। उसले गरेको हरेक काममा सामर्थ पाइन्छ, शक्तिशाली जस्तो हुनै सक्दैन जस्तो कुराहरू जब प्रेममा रहिन्छ, जब प्रेम पाइन्छ। जस्तो हामीले एकजना हाम्रो कामदार, संसारको कामदारलाई प्रेम गऱ्यौँ भने उसले एक घन्टामा गर्ने काम उसले 5 मिनटमा गरिदिन्छ कि। प्र्याक्टिकल कहिले गरेर हेर्नुहोस्, कोही काम गर्ने व्यक्तिलाई तपाईँले एउटा काम दिनुहोस्, मेलो दिनुहोस् र उसलाई गाली गरेको गरे गर्नुहोस्, यो काम छिटो गर, छिटो गर, छिटो गर, तँभन्दा पहिलाको मान्छेले एक घन्टामा गरेको काम हो, तैँले पनि एक घन्टामै भ्या, एक घन्टामै भ्या भनिदिनुहोस्। उसले त्यो काम यता यति खराब गरेर गरिदिन्छ, यता त्यो काम यति नराम्रो बनाइदिन्छ, हामीले सोचेको भन्दा छिटो भ्याइदिन्छ, तर यति खराब गरेर भ्याइदिन्छ कि त्यो कामै सही हुँदैन। तर उसलाई भन्नुहोस्, एकदम माया गर्नुहोस्, जति समय लगाउनु छ लगाऊ, तर राम्रोसित गरिदेऊ। अहिले घाम लागिरहेको छ, हावा चलिरहेको छ, थोरै आराम गर्दै गर्नुहोस्, तपाईँलाई पनि गाह्रो भएको होला, तपाईँको पनि शरीर हो, भन्नुहोस्। उसले यस्तो राम्रो काम अनि यति छिटो यति मिठो गरेर गरिदिन्छ कि तपाईँले सोचेको भन्दा केही कोसौँ परको कार्य उसले सम्पन्न गरेर देखाइदिन्छ, होइन? त त्यस्तै हामीमा पनि लागू छ, त्यस्तै परमेश्वरद्वारा पनि लागू छ कि जसले परमेश्वरको प्रेमको लक्ष्य, होइन, जस्तो देखिन्छ, परमेश्वरको स्वयं प्रेम जस्तो देखिन्छ भनेर भन्दैछ, त उसले के गर्छ त? जसले परमेश्वरमा आफ्ना मनहरू, सोचहरू, होइन, आफ्नो कार्यहरू सुम्पिन्छ नि, उसमा परमेश्वरको त्यो प्रेम देखिन्छ, होइन, परमेश्वरको त्यो स्वभाव देखिन्छ, परमेश्वर भएको अनुभूति पाइन्छ, होइन। उसले अङ्गीकार गर्नै पर्दैन, उसले खालि रहेर पनि उसले त्यो सोच विचारलाई परिवर्तन गरिदिइसकेको हुन्छ। म एकचोटि बुटोलको महिमामा थिएँ, उहाँ एकजना म्याडमले गवाई भन्नुभएको थियो, सारा दुनियाँको सबै कुरा धाइसकेपछि सुसमाचार पाएँ र त्यहाँ गइसकेपछि म अचम्म थिएँ कि कसरी हुन्छ होला यस्तो, के गरेर हुन्छ होला यस्तो, र जसरी भए पनि मलाई ठिक चाहिएको छ, मेरो बाबा ठिक चाहिएको छ, ठिक भयो भने म मान्छु भनेर यसरी भन्नुभएछ। अनि आज भोलि एक दिन, दुई दिन, चार दिन, पाँच दिन गर्दा गर्दै परिवर्तन त अगाडि देखिएछ, बिमारी ठिक भएछ, परिवर्तन ठिक भइसकेपछि महिनौ बित्दै गएछ। अनि आसपासका मान्छेहरूले सोध्न थाल्नु भएछ, यो म्याडमलाई के भएको, यो मान्छेलाई के भएको, हिजो कस्तो बेहोराको मान्छे थिए, आज फेरि अलगै बेहोराको मान्छे भए, यो कहाँ जान थाले, यसले के गर्न थाले, यसको भएको के हो। बोलाउँदा पनि बोल्दैन, हामीले गाली गर्दा पनि उसले गाली फर्काउँदैन, नराम्रै कुराहरू सुन्दा पनि यसले कहिल्यै नराम्रो कुरा बोल्दैन।
आखिरी हो के, यसको पछि पछि गएर हामी पनि हेरौँ त के रहेछ, हामी पनि जाउँ त त्यहाँ यो ठाउँमा के रहेछ भनेर सोच्न थाल्नुभएछ धेरैजनाले। अनि धेरै पछि हुँदै गएछ, हुँदै गएछ। अनि धेरै पछि जब यो कुराहरू हुँदै गयो, चार पाँचजनाहरू उहाँसित जुट्न आउनुभयो। अनि फेरि गाउँका अरू पनि जुट्दै जानुभयो। अब बिमारी ठिक भएको छ, बदमास मान्छे एकदम शरीफ भएको छ, जसले वचनमा सुनियो नि हामीले, जसले ईश्वरीय प्रेम राख्छ उसलाई देखिन्छ होइन। त्यस्तै उहाँप्रति त ईश्वरीय प्रेम, ईश्वरीय सद्भाव, ईश्वरीय सोच, त्यो सबै कुरा आइसक्यो। अब उहाँमा प्रकट हुने कुरा हुँदैछ, उहाँमा देखिने कुरा देखिँदैछ, उहाँले मुखले बोल्नै परेको छैन कि सच्चाइमा म जान्छु, सच्चाइमा परमेश्वर परमेश्वर भन्नुहुन्छ र परमेश्वरको आत्माद्वारा चल्नुपर्छ भन्नुहुन्छ भनेर उहाँले आफ्नो मुखद्वारा भन्न परेकै छैन। उहाँका बडी ल्याङ्ग्वेजले, हावभावले, चालढालले पनि उहाँको त्यो सुसमाचार सुनाइसक्नुभयो। पहिला त्यही बाटो कराउँदै हिँड्ने, त्यही घर छिमेकीलाई बसेर अनेकौँ कुरा गर्ने होइन, त्यो सबै चालढाल परिवर्तन भइसक्यो। जस्तो दुईजना मिल्यो कि त हुने नहुने संसारिक कुराहरू गरिहाल्ने, अब त्यही मान्छेहरू त्यहाँ जाँदा त्यही कुराहरू छैनन्, किनकि त्यो मान्छेहरू त्यहाँ जाँदा त्यो मान्छेहरूको कुरा उहाँले बुझ्नुहुन्न, नबुझ्ने अवस्था परिवर्तन भइसक्यो र उहाँले भन्ने कुरा उहाँहरूले नबुझ्ने अवस्था भइसक्यो। किनकि परमेश्वरको प्रेमका भावका सद्भावका कुरा गर्न थाल्नुभयो उहाँले, अनि संसारिक मान्छेले त त्यो परमेश्वरको तर्फको कुराहरू बुझ्दैनन्, अनि संसारको कुराहरू अब उहाँले छोडिसक्नुभयो, उहाँले बुझ्नुहुन्न। त उहाँले जे भने पनि ल ठिक छ, ठिक छ, राम्रो छ, यस्तो छ, ठिक छ। अनि उहाँ परिवर्तन भइसक्नुभयो भन्ने उहाँले जब थाहा पाउनुभयो त उहाँ सोचाइमा पर्नुभयो, यो कसरी भयो, अब खोजी गरौँ भाइ। जब आउनुभएछ, धेरै आइसकेपछि, धेरै मान्छेहरू जुटिसकेपछि जब उहाँलाई गवाई भन्ने इच्छा जागेछ कि सुसमाचार सुनाउनको लागि तिम्रो मुखै खोल्न पर्छ भन्ने केही छैन, सुसमाचारको लागि शब्दै भन्न पर्छ भन्ने केही छैन, तिमी चुप रहेर पनि तिमीले त्यो प्रकट गराउन सक्छौ। तिमीले त्यो त्यति बेलाको समय जब तिमी बोल्छौ नि, बोलेको भन्दा तिम्रो चालढालले नै त्यो सुसमाचार सुनाइसकेको हुन्छ भनेको जस्तै उहाँले जब यो भन्नुभयो कि त्यति बेला मेरो लागि पनि एउटा नयाँ गवाई थियो कि सचमा बोलेर मात्रै कसैले बुझ्दैनन्, जब तपाईँलाई हेर्छन् नि, जब तपाईँलाई देख्छन् नि, तपाईँको भित्रको त्यो साधनालाई जब देख्छन्, तपाईँले गरेको त्यो हावभावलाई देख्छन् नि, अटो परिवर्तन हुन्छ, अटो सुसमाचार सुनिरहेको हुन्छ। आजबाट मलाई पनि यो परिवर्तन चाहियो, किनकि जसले भन्छ नि परमेश्वरको प्रेम ममा लक्ष्य देखिन्छ भनिन्छ नि, त देखिने मान्छेले कराइरहनै पर्दैन, गला फाडिरहनै पर्दैन। तपाईँ बस्दा पनि उसले ध्यान गरिराखेको हुन्छ, तपाईँ उठ्दा पनि उसले ध्यान गरिरहेको हुन्छ, तपाईँ बोल्दा पनि उसले ध्यान गरिराखेको हुन्छ, तपाईँले गरेको कार्यप्रति पनि उसले ध्यान गरिराखेको हुन्छ। बदलावको समयमा तपाईँको शरीरबाट निक्लेका एउटा चप्पलले पनि उसको भित्र त्यो परिवर्तन गराइराखेको हुन्छ, हैन? एकजना व्यक्ति जब संसारिक सोच विचारमा हुन्छ, तडधडमा हुन्छ, मफैमा हुन्छ, उसले चप्पल खोल्दा पनि उसको हावभावले थाहा हुन्छ कि यो बदमास मान्छे हो भनेर। यो बदमासले चप्पलै खोल्दा पनि यो तरिकाले खोले भने यसले अरू के के गर्ला भन्ने अटोमेटिक आउँछ। जब एक आत्मिक सन्तानले, परमेश्वरको प्रेम भएका सन्तानले त्यो चप्पल खोल्दा पनि यस्तो आनन्दले, यस्तो प्रेमले, यस्तो मायाले, यस्तो संस्कारीले खोल्छ कि उसको चप्पल पनि संस्कारी तर रहन्छ ढोका बाहिर, उसको चप्पल पनि नहल्लिकन एकदम बराबर रहन्छ। योबाट पनि धेरै कुराहरू सिक्न पाइन्छ। अनि हामीलाई आउँछ कि हामीले पनि यो तरिकाले गरियो भने त्यस्तै उसको जुन तरिकाले उसको नाम उचालिएको छ त्यस्तै तरिकाले मेरो पनि उचालिन्छ भन्ने मन आउँछ। त्यसै कारण ईश्वरीय प्रेम हुन मानवमा धेरै जरुरी छ। जस्तो गरी बाहिरी अहिले लडाइँ छ, ताकुर माकुर एकअर्काप्रति मारमोर धेरै छ। यदि परमेश्वरको प्रेम यदि उनमा पनि हुन्थ्यो भने यो सब हुने थिएन।
किनकि तपाईँ हाम्रो अगाडि छ। कतिले तपाईँ हामीलाई वार गरे, कतिले तपाईँ हामीलाई थुके, कतिले तपाईँ हामीलाई हात हाले, कतिले तपाईँ हामीलाई केस लगाए, र पनि हामी शान्त छौँ, हामी आनन्दित छौँ कि कोही गन्ध कुरा यदि हुन्छ भने त्यसले फल राम्रो फलाउँछ भन्ने पक्का विश्वासमा छौँ। किनकि हामीले बारीमा रोपेका कुनै पनि सागसब्जी फलहरूमा यदि लगेर मल हालिएन भने, गोबर हालिएन भने त्यसले न त गति बढाउन सक्छ, न त राम्रो फल नै फलाउन सक्छ। यदि त्यसको फेदमा जरामा लगेर यदि गोबर हालियो भने, मल जल गरियो भने उसले फल पनि राम्रो फलाउँछ, बोट पनि राम्रो गति लिन्छ, उसको रूप पनि राम्रो हुन्छ, उसको काम पनि राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ हाम्रो जीवनमा पनि यदि कसैले नकारात्मक शब्द प्रहार गर्छ भने यो सोच्नुहोस् कि मेरो बोटमुनि, मेरो जरामा गोबर हालिँदैछ, अब मबाट राम्रो फल प्रकट हुँदैछ भन्ने पक्का विश्वास गर्नुहोस्। एकजना ईश्वरीय आत्मा भएको व्यक्तिलाई जति बेला नराम्रो प्रहार हुन्छ त्यति बेला उसले राम्रोमा आफ्नो लागि फल फलेको देखिहाल्छ, हैन? त्यसकारण उसमा ईश्वरीय आत्मा छ भने उसमा सबै कुरा देखिन्छ, बाहिरबाट भित्रबाट होइन। तपाईँको लगाइ खबाइले पनि त्यो प्रचार गरिराखेको हुन्छ, त्यो सुसमाचार दिइराखेको हुन्छ। यसकारण यदि कुनै व्यक्तिले ऊ परमेश्वरमा बाँच्न चाहन्छ भने येशू बाँचे झैँ बाँच्नु पर्दछ, बाँच्न सिक्नु पर्दछ। यदि कुनै व्यक्तिले ऊ परमेश्वरमा, हैन, यदि कुनै हामी मध्ये यदि कुनै व्यक्तिले यदि परमेश्वरमा बाँच्न चाहन्छ, परमेश्वरमा रहन चाहन्छ, परमेश्वरको गीत गानमा रमाउन चाहन्छ, परमेश्वरसँग सदा रहिरहन चाहन्छ भने उसले कसरी रहनु पर्दछ त? येशूले जस्तो हाम्रो गुरु येशू मसीह हुनुहुन्थ्यो नि, त्यसरी बाँच्न पर्दछ। र येशूकै नाम हामीले पाइसकेका छौँ र वचनमा लेखिएको छ येशू कसरी बाँच्ने। यदि त्यसरी बाँच्न चाहनुहुन्छ भने येशू बाँचेको जसरी रहनु पर्दछ, येशूको सोच जस्तो सोच्न पर्दछ, येशूको कार्य जस्तो कार्य गर्न पर्दछ। अब येशूको कार्य त तपाईँ हामी सबैको अगाडि प्रकष्ट छ, हैन, प्रष्ट छ। र हामीले देख्दा देख्दै र त्यही नाम हामीले पाइसकेका छौँ भने अब हामीले कसरी जिनुपर्छ भन्ने, कसरी सोच्नुपर्छ भन्ने, कसरी गर्नुपर्छ भन्ने त वचनमा लेखिएको छ। अब सोच्नुहोस्, यदि कसैले परमेश्वरसँग बाँच्न, परमेश्वरको आत्माद्वारा बाँच्न चाहन्छ त येशूभन्दा अगाडि कोही छैन। त येशूको नाम हामी सबैले पाइसकेका छौँ, येशूको स्थान हामी सबैले पाइसकेका छौँ। अब जस्तो गरी येशूको व्यवहार थियो, हैन, जस्तो गरी येशूको चालढाल थियो, जस्तो गरी येशूको खानपिन थियो, हैन, सुटुक्क काम गरिदिनुहुन्थ्यो। दाख रस सिद्धियो, तर तिमी कसैले हल्ला नगर है, यो मैले गरेको, जाऊ अब ढक्कन खोला हेर त भरि छ। सबैजना हाँस्न थाले, जे पनि भन्छ के हो के हो भन्न थाले। गएर ढक्कन खोल्दा त दाख रस त्यही पनि भरिएको, हैन। उनले सुटुक्क, उनी हल्ला गरेर भन्न सक्थे, हो येशू हो म र मैले गरेको काम चमत्कार देखाउँ भनेर हल्ला गरेर भन्न सक्नुहुन्थ्यो। जस्तो गरी आज हामीमा छ नि, म गर्न सक्छु, मैले चङ्गाई भने चङ्गाई हुन सक्छ, म गुरु हो, म अगुवा हो, म लिडर हो भन्ने हामीमा मानसिकता छ नि। त्यति बेला येशूले भन्न सक्नुहुन्थ्यो, दाखरस सिद्धिएको रहेछ हो, सबै बराती हो, सबै पार्टीमा आएका जति पनि छौ, दाखरस त सबै सिद्धिएको रहेछ, तर म प्रकट गर्न सक्छु, तर म बनाउन सक्छु, हेर्ने हो मेरो चमत्कार भनेर भन्न सक्नुहुन्थ्यो। किनकि त्यो शक्ति थियो, त्यो पावर थियो, त्यो अधिकार थियो, उहाँले भनेको सबै पुरा हुन्थ्यो, भन्न सक्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने, म बनाउन त बनाइदिन्छु, तर तिमीले भन्दैनौ कि दाखरस सिद्धियो अनि फेरि दोबारा बन्यो, यस्तो भन्दैन। ढक्कन जाऊ खोला हेर भरिएको छ, गएर हेर्दा त सबै गैँटा भरिएको थियो, हैन? अनि त्यस्तो काम गर्नेवाला येशूको स्थानमा बसेर अनि हामीले कस्तो गर्ने भन्दा, यदि कोही परमेश्वरको सँग जिउन चाहन्छ र परमेश्वरको साथ छ भन्ने विश्वास गर्छ भने उसले पनि त्यो काम गरोस्, आफूले गरेको कामको ढन्डोरा नपिटोस्। मैले गर्न सक्छु भनेर कसैको अगाडि त्यो घमण्ड नगरोस्, त्यो अङ्गीकार नगरोस्। येशूले जस्तो भन्नुहुन्थ्यो नि, नै मैले गरेको होइन, यो त मेरो पिताले गर्नुभएको हो, त्यो शब्द उसले ग्रहण गरोस्, त्यो शब्द उसले भनोस्, मैले चङ्गाउँदैछु, हात मेरो छ, तर कार्य परमेश्वरले गर्दै हुनुहुन्छ भन्ने पक्का विश्वास गरोस् र येशूको जस्तो जीवन उसले 100% पाउनेछ भनेर यसरी भनिएको छ, हैन? त जस्तै मेरा प्रिय मित्रहरू, म तिमीहरूको निम्ति नयाँ आदेश लेखिरहेको छैन, हैन? यो त्यही आदेश हो जो तिमीहरूले सुरुदेखि पाएका थियौ र यो आदेश तिमीहरूले अघि नै सुनिसकेका शिक्षा हो, हैन? फेरि पनि उहाँ भन्नुहुन्छ कि यो कुनै नयाँ होइन, यो कुनै नयाँले बनाएको होइन, यो कुनै नयाँ रूपले आउँदै छैन, यो सबै कुरा त्यति बेलाको नै हो, त्यति बेला नै प्रष्ट बनाइसकेको हो, त्यति बेला नै यसको सिर्जना भइसकेको हो। र यही नै भन्दैछु आज पनि म, तिमीले यदि येशूको जीवन चाहन्छौ भने, तिमीले यदि येशू नाम पाएको कुरालाई प्रयोग गर्न चाहन्छौ भने सबैभन्दा पहिला तिमीले कसको प्रेम त परमेश्वरको प्रेममा छु भन्ने विश्वास गर। र जसले परमेश्वरको प्रेममा छु भन्ने विश्वास गर्छ उसले कुनै सन्देह नगरोस्, उसले कुनै शङ्का नगरोस् कि आज यसलाई म बदल्न चाहन्छु र मैले भनेको यस शब्दले यसलाई काम गरिसक्यो भनेर छोडिदिनुहोस् र उसको बदलाव हेर्ने इच्छा गर्नुहोस्, जाहिर गर्नुहोस्, त्यसमा कुनै कोट्याउनुहोस् नै, कुनै सङ्कोच नगर्नुहोस्। भन्नुहोस् कि तँ पनि म जस्तो भइसकिस्, हैन, तँ पनि मेरो बराबरको स्थानमा आइसकिस्, तँ पनि मेरो बराबरको हक अधिकार पाइसकिस्। बस यति विश्वास गर्नुहोस् र सुम्पिदिनुहोस्। तँलाई मैले गर्छु भन्नै परेन, तँलाई त मैले गर्दा भएको भन्नै परेन, किनकि परमेश्वर भन्नुहुन्छ कि तिमी सबैको हातमा शक्ति मैले प्रकट गराइरहेको छु। बस तिमीले यो हिम्मत गर, हक अधिकारको साथ यो हिम्मत गर र चङ्गाई गर, बिमारको माथि आफ्नो हात राख, त्यसलाई ठिक गर्नेवाला त म स्वयं छु, तिमी नडराऊ भनेको जस्तै आज जब तपाईँ हामीले यो मन बनाइन्छ, यो सोच गराइन्छ, यो अङ्गीकार गरिन्छ त तपाईँ हामीद्वारा पनि प्रशस्तै कामहरू भइरहेका छन् र हामीमा घमण्ड निकाल्नको लागि यही कामलाई दोस्रोले तिमीले गरेको भन्न सक्ला, यही कामलाई दोस्रोवालाले तिमीले गर्दा हो भन्न सक्ला, यही कामलाई तिमी नभई यो काम हुनै सक्थेन भन्ने जस्तो अभिलाषाको जीवनमा हाम्रो सोच विचारमा हाल्न सक्ला। तर त्यति बेला पनि के भन्नु भने यो काम त मेरो पिताको हो, म त केवल पिताको रहने स्थान हो, मन्दिर हो, बस अरू केही पनि यहाँ छैन, हैन? त सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। हामी सबैको निम्ति परमेश्वरले दिनुभएको यसै सत्य शब्दको साथ हामी सबैको जीवनमा हरेक त्यो सानोतिनो कमी कमजोरीहरू भएको भए पनि आजैबाट पखालिसक्यो र हामीले बोल्ने शब्दहरूले भन्दा पनि तपाईँ हाम्रो शरीरले गर्ने त्यो बडी ल्याङ्ग्वेजले सबैलाई त्यो सुसमाचार सुनाइसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।